को घोषणा। खाडी जस्तो जिन्दगीको अघोर अन्धकारबाट उठेर उज्यालो बिहानीलाई चिहाउँदै एउटी बदिनीले घोषणा गरी, अब म मिल्काउँछु सभ्यताको यो असभ्य परिधान र देखाउँछु पाताल जस्तो दुःख संसारलाई। छाती मान यो छाती हो काठमाडौँको नाभिमा फैलिएको टुँडिखेल, जहाँ मानिसहरू खेल्छन् अनेक खेल। यी सुन्तले ओठका केस्रामा दाँतका सहस्र डोबहरू हेर, आकाशमा सहस्र तारा झैँ मेरो स्तनका अनगिन्ती घाउहरू हेर। मानौ क्रूर नदीको भेलले चुटेर गएको बगर हो यो पिठ्यौँ, यी पाखुरा र तिघ्राका अनगिन्ती निलडामहरू हेर। भन्न सक्छु म प्रेमले भरिएको मेरो आत्मामाथि कसले गरे प्रहार, जसले गरे बलात्कार ती सम्मानित साहेब भइरहे, जसले गरे बलात्कार ती सम्मानित साहेब रहिरहे। मेरो कोखमा जन्मेका तिनकै सन्तति अछुत र आत्महीन वादी भइरहे। मेरो आँसु, भोक र आत्महीनताको रुजु नभएको यो हिसाब किताबलाई हेर। म पनि गर्न सक्छु प्रतिकार, आँसुले पनि लगाउन सक्छ आगो। बाँसको तामा जस्ती मेरी छोरीको शिरमाथि बिसाउन दिन्न अब कुनै अभिशापको भारी। सुन्न चाहन्न उसको गलाबाट शोक धुन जस्तो चित्कार, प्रकृतिको विलक्षण रूप जस्तो उसको शरीरको मालिक ऊ आफै हो। तोड्न दिन्न कसैलाई उसको शरीरको गोप्य खजानाको सन्दुक जो केवल उसकै मर्जीमा खुल्छ। सुन सुन घाम जत्तिकै पारदर्शी झुट बोल्ने सम्मानित भद्र भलाद्मीहरू, सुन यो बतासे दुनियाँलाई नरकको डर देखाएर महान भएका पुजारी, मौलवी, पादरीहरू, सुन सर्प घुम्ती जस्ता घुमाउरो भाषा लेख्ने फुलबुट्टे झुटा कविहरू, महान नेता, कार्यकर्ता, नायिका, सम्पादक, वकिल, न्यायाधीश, प्रधानमन्त्री, मन्त्री, प्रशासक, नाफाखोर र सम्मानित तस्करहरू, सुन सुन संसारका सारा मानिसहरू सुन। खाडी जस्तो जिन्दगीको अघोर अन्धकारबाट उठेर उज्यालो बिहानीलाई चिहाउँदै एउटी बदिनीले घोषणा गरी, अब म असुल्छु पहिरो लाएको लेख झैँ बर्बाद जिन्दगीको मूल्य र नाङ्गिन्छु यो सार्वजनिक सभामा, जहाँ घामका करोडौँ धरका किरण जस्तै देखिनेछन् मेरा दुःखहरू र जहाँ मेरो शरीरसँगै नाङ्गिनेछ यो व्यवस्था। धन्यवाद।